AP1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपालको नम्बर 1 रियालिटी सो नेपाल आइडलबाट शुक्रबार सागर अाले आउट भएका छन्। आज हामी यो भिडियोमा सागर आलेका केही गोप्य कुराहरू खोल्दैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। नेपाल आइडलका लागि नारायणगढबाट अडिसन दिएका सागर सप्तगण्डकी बहुमुखी क्याम्पसमा प्लस 2 अध्ययनरत छन्। चितवनको पटिहानी स्थायी घर भएका 20 वर्षीय सागर अाले सानैदेखि गीत सङ्गीतमा रुचि राख्थे। सागरले 2071 सालमा भरतपुर महानगरपालिकाको पदम पोखरीमा रहेको अमर माविबाट प्रथम श्रेणीमा एसएलसी पास गरेका थिए। उनी विद्यालयमा पनि आयोजना हुने साङ्गीतिक कार्यक्रमहरूमा प्राय निकै नै सहभागी हुने गर्थे। उनी एक जेहेन्दार र मेधावी विद्यार्थी भएको उनका शिक्षकहरू बताउँछन्। हाल भरतपुरकै सप्तगण्डकी क्याम्पसमा 12 कक्षामा अध्ययनरत सागर नेपाली ताराको टप 40 सम्म पनि पुगेका थिए। नेपाल आइडलसम्म आइपुग्दा सागरले चितवन आइडल नेपाली ताराको यात्रा पनि तय गरेका थिए। गोर्खाबाट बसाइँ सरेर चितवन गएको सागरको परिवारको आर्थिक अवस्था निकै नै कमजोर रहेको छ, तर परिवारका सदस्यहरूबाट भने उनले सङ्गीतमा लाग्ने हौसला पाएका छन्। उनका दाजु पनि अलिअलि गीत गाउने भएकाले पनि सागरलाई साङ्गीतिक क्षेत्रमा आउन केही सजिलो भएको थियो। विभिन्न चरणमा उत्कृष्ट प्रदर्शन गर्दै सागरले दर्शकको मन पनि जित्न सफल भएका छन्। नेपाल आइडलको उपाधि हात नलागे पनि उनको साङ्गीतिक यात्रा भने सकिएको छैन। उनी नेपाली सङ्गीत क्षेत्रलाई माथि उठाउन सक्ने क्षमता भएका व्यक्ति मानिन्छन्। गत हप्ता नो एलिमिनेसन डे भएकाले चारैजना सुरक्षित भएका थिए, तर शुक्रबार सागर बाहिरिएपछि अब प्रताप दास, बुद्ध लामा र निशान भट्टराईबीच नेपाल आइडलको फाइनल प्रतिस्पर्धा हुनेछ। सबै प्रकारका गीत गाउन र सुन्न मन पराउने सागरलाई नारायण गोपाल, भक्तराज आचार्य, ज्ञानु राणा, तारा थापा, एड्रियन प्रधान मन पर्ने गायक गायिका हुन्। नेपाल आइडलमा उत्कृष्ट 4 सम्मको यात्रा तय गर्न सफल उनी उत्कृष्ट 3 परेका मध्ये बुद्ध लामाको स्वर निकै मन पराउँछन्। यहाँसम्म आइपुग्नुलाई उनले आफ्नो निकै नै ठूलो सफलता ठानेका थिए र नेपाल आइडलबाट आउट हुनु पूर्व पनि उनले निकै श्रोताहरूको मन जित्न सफल भएका थिए। तर शुक्रबार सागर अाले आउट हुँदाखेरि मञ्चमा निकै नै स्तब्ध वातावरण बनेको थियो र उनले आउट हुनु अगाडि पनि खुसीका साथ आउट भएको घोषणालाई स्वीकार गर्दै नेपाल आइडललाई गाली नगर्न आफ्ना समर्थकहरूलाई आह्वान गरेका थिए। तपाईलाई सागर अाले कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यस्तै के सागरले अब आफ्नो साङ्गीतिक केरियरमा सफलता हासिल गर्लान् त? त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र देश र दुनियाँको यस्तै रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। AP1।